गर्नुहोस्, थुलुङहरूले पनि तयारी गर्नुहोस्। बाइङले चाहिँ आज उहाँहरूको चाहिँ केन्द्रीय कार्य समितिको बैठक परेछ, त्यस कारणले आज आउनु भ्याउनु सक्नु भएको छैन। उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। सबैले हामीले आफ्नो वर्णमाला चाहिँ तयार गरौँ अब 2-3 महिनाभित्रै र यसलाई अब अभ्यास र कार्यान्वयनमा जाउँ। म यहाँलाई यो सेयर गर्नु चाहन्छु। उहाँहरूले चाहिँ कक्षा 1 देखि नै यो प्रयोग गर्नु के अरे यो लिपि प्रयोग गरिसक्नु भएको छ। कक्षा 1 देखि नै, कक्षा 2, 3, 4 सबैमा नै उहाँहरूले प्रयोग गर्नुभएको छ। म यहाँदेखि हेर्न चाहनुहुन्छ भनेदेखि यहाँदेखि म पास गरिदिन्छु, सरहरूले पास गरिदिनु होला, यसरी हेरेर पछि आएर फिर्ता गरिदिनु होला। यो उहाँहरूले युज गरेको, किरात लिपि युज गरेको। र अब थुलुङहरूले पनि आफ्नो पाठ्यपुस्तक तयारी गरिसक्नु भएको छ। भम्बुलेहरूको के छ सर? जे होस्, अरूहरूले बान्तोहरूले पनि तयारी गरिराख्नु भएको छ, अरूहरूले गर्ने क्रममा हुनुहुन्छ। र अब चामलिङ खाम्बाथिमले चाहिँ यो वर्षदेखि कक्षा 6 देखि 6 र 7 8 को चाहिँ अब हामीले पाठ्यपुस्तक लेखन गर्दछौँ। त्यो पाठ्यपुस्तकमा चाहिँ अब हामी पनि यस्तै तरिकाले लिपि चाहिँ प्रयोग गर्ने, सबै नभए पनि एक दुईवटामा चाहिँ हामीले लिपि प्रयोग गर्नुपर्ने हामीले सोचेका छौँ। यहाँहरूले पनि यो सुरु हुन्छ होला भन्ने मैले अपेक्षा राख्दै अब यो आज कार्यशाला गोष्ठी भन्दाखेरि मैले भन्दाखेरि उहाँ सरहरूले पनि धेरै कुरा राख्नुहुन्छ। म
हो र?
उप-प्राध्यापक अमर तुम्याहाङ उहाँ सरको चाहिँ विद्यावारिधि गरिरहनु भएको छ, विषय चाहिँ अर्को रहेछ, तर उहाँको विशेषज्ञता चाहिँ यो लिपितिर भएर उहाँले धेरै योगदान गरिराख्नु भएको छ। उहाँ चाहिँ किराँत समुदायको एउटा प्रपर्टी, जस्तै अब बौद्धिक प्रपर्टी भन्नाले डाक्टर तारामणि राई होइन, डाक्टर हाम्रो अमर तुम्याहाङ, गणेश रम्बुले, गणेश चिन्तनहरू, उहाँहरू चाहिँ अब हाम्रो किराँत समुदायभित्रको एउटा प्रपर्टी एउटा जस्तो हुनुहुन्छ। उहाँको प्रस्तुतिकरणको लागि म अनुरोध गर्दछु।
हस्, धन्यवाद अध्यक्षज्यूलाई। सबैभन्दा पहिला लिम्बू भावनाले सेवारो नै भन्नु पर्ला, अनि त्यसपछि चाहिँ अब आयोजकको हिसाबले हौवा भन्नु पऱ्यो नि। त्यसपछि सबैलाई सेवा र नमस्कार। मलाई लाग्छ यो आज मैले तिनवटा कुरामा मात्रै कुरा राख्छु भन्ने लागेको छ। एउटा चाहिँ मलाई लाग्छ त्यो रिभिजनै हुन्छ होला, त्यो समग्र लिपिको इतिहासको कुरा अलिकति। त्यसपछि दोस्रो चाहिँ यो हामीले चलाइराखेको र चलाउने भनिएको नचलाइराखेको होइन, त्यो लिपिको चाहिँ अलिकति त्यसको इतिहास, त्यसको कनेक्टिभिटी। अनि तेस्रो
अमर सर।
चाहिँ अलिकति यो फन्टकै बारेमा कुरा गर्ने, फन्ट डेभलपमेन्टको बारेमा अलिकति कुरा गर्न चाहन्छु। त्यति तिनवटा, मूल रूपमा तिनवटा विषयहरू हुनेछ। र तिनवटा विषयमा प्रवेश गर्नुभन्दा पहिला एउटा चाहिँ म कुरा गरौँ कि भन्ने नै लाग्यो अहिले हाम्रो तारामणि सरको कनेक्ट गरेर। उहाँले त्यो के भन्छ दीर्घताको लागि त्यो दुईवटा थोप्ला, आइपिएमा दुईवटा थोप्ला छ। अब यो लिपि लेखनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने हामी चाहिँ त्यो इकोनोमी भन्ने एउटा टर्म हुन्छ क्या लेख्दाखेरि, त्यो भन्नाले मितव्ययिता इकोनोमी भनेको कम समय लाग्ने, होइन, कम चाहिँ परिश्रम लाग्ने, कम चाहिँ ठाउँ लिने, होइन, त्यो खालको हुन्छ क्या। अब हामी चाहिँ तपाईँको दुईवटा थोप्ला लाउँदाखेरि चाहिँ अनि अर्को चाहिँ ब्युटीको कुरा पनि हुन्छ, त्यसको चाहिँ त्यो के भन्छ सौन्दर्यलाई अब अर्कै के पो भन्यो त्यो बेला, अहिले ठ्याक्कै अहिले त्यो टर्म बिर्सेँ, होइन, एस्थेटिक पक्ष हुन्छ। त्यो कुरामा चाहिँ हाम्रोमा यहाँ चाहिँ कस्तो गर्यो भने हाम्रो अग्रजहरूले चाहिँ उहाँले जस्ताको तस्तै त्यो आइपिएबाट लिएर आउनुभयो। अनि त्यो गर्दाखेरि चाहिँ हामीले अहिले के भइरहेछ भने एकदम त्यो लिम्बूमा चाहिँ हामी लेखिरहेछौँ, तर हामीलाई एकदम समस्या भइरहेछ, किनभने धेरै समय लिने अनि त्यो ब्युटी पनि नदेखिने के दुईवटा थोप्ला लाउँदाखेरि, होइन, कतिपय ठाउँमा चाहिँ फिटै पनि नहुने, कतिपय ठाउँमा चाहिँ त्यसको सौन्दर्य पनि नदेखिने। त्यो कारणले त्यसलाई चाहिँ मलाई चाहिँ के लागिरहेछ भने अब तपाईँहरूले नयाँ डेभलप गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एकदम सुन्दर पनि हुने गरी त्यो चाहिँ अब जस्तै अदेखि असम्म पुग्दाखेरिको त्यो आ इ उ ए जहाँ पनि आउँछ नि त त्यो दीर्घता, त्यो आउँदाखेरि त्यो चाहिँ त्यसको सौन्दर्य पनि हुने, त्यसको चाहिँ प्रतिनिधित्व पनि हुने गरी त्यो चाहिँ विकास भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ भन्ने लाग्छ यो। किनभने यो विकास गर्दाखेरि हामीले अघिल्लोले जे गर्यो त्यो जस्ता तस्तै पर्छ ल्याउनुपर्छ भन्ने छैन, खालि त्यसलाई प्रतिनिधित्व गरेपछि भइहाल्छ भन्ने लाग्छ। यता हामी उसमा जाँदाखेरि चाहिँ त्यो छ, त्यो बढी त्यो चाहिँ भाषा विज्ञानमा त्यो खालको लेखनमा प्रयोग हुन्छ। हाम्रो यो सामान्य लेखनमा चाहिँ त्यसले चाहिँ त्यसको सौन्दर्य र त्यो समय र अरू कुराहरूमा धेरै समस्या परिरहेछ क्या, यो खालको समस्या हुनाले यो चाहिँ अलिकति तपाईँलाई रिक्वेस्ट गरेँ। त्यसपछि मैले धेरै डिटेलमा कुरा गर्न चाहिनँ, किनभने मैले यो किताब यहाँ ल्याएको छु। यो जनजाति आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान उहाँ त्यहाँ हुँदाखेरि नै त्यो संस्थाले निकालेको यो किताब हो।
यसमा चाहिँ संयोगले त्यही लिपिसँग विशेष गरेर यसको सैद्धान्तिक र ऐतिहासिक पक्षसँग जोडिएको दुईवटा लेख चाहिँ यहाँ छ क्या। त्यो कारणले पनि यो तपाईँहरूलाई मसँग भएको त्यही 11-12वटा जति ल्याएको छु, तपाईँहरू इच्छुकहरूले तपाईँले लान सक्नुहुनेछ। पैसाको लागि टेन्सन नलिनु होला, किनभने यो जनजाति प्रतिष्ठानले, आदिवासी जनजाति प्रतिष्ठान निकाले हुनाले पैसा हामी सामान्यतया लिँदैनौँ, कोही कोही चाहिँ लिन्छ तर म चाहिँ लिँदिनँ फेरि, यो निःशुल्क नै हो। अरू बाँकी उता उहाँको पनि छ होला, सायद त्यहाँबाट पनि इच्छुक हुनुभयो भने तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। यहाँ दुईवटा चाहिँ मैले यहाँ लेखेकै छु, किरात लिपि र त्योङसे श्रीजङ्गाको संक्षिप्त अध्ययन भन्ने छ, त्यसको दुईवटा पाटोमा छ। अनि अर्को चाहिँ यो किराती भाषाहरू र किरात लिपि, यो चाहिँ पहिला काठमाडौँको यायोखाको, काठमाडौँ जिल्लाको यायोखाको उसमा पनि छ स्मारिकामा पनि, त्यसपछि गणेश सरले निकाल्नु भएको त्यो लिप्जू घुम्जूमा पनि छ, त्यहाँ पनि आएको छ। र त्यही कुरा त्यो चाहिँ सङ्ग्रह गरेको छु मैले यहाँ। कतिपय त अझै पनि छुट्याएको छ, जस्तै यो चामलिङको तिलक राईको चाहिँ उहाँको चाहिँ छुट्याएको जस्तो लागिरहेको छ चामलिङको चाहिँ। प्रायः अरू चाहिँ भेटे जति, अब यो कम्प्लिट त होइन, भेटे जतिको चाहिँ मैले यहाँ सङ्कलन गरेको छु जानकारीहरू। त्यो कारणले यो तपाईँहरूलाई अनुरोध गर्दै यसपछि चाहिँ म थोरै म अघि भनेकै तिनवटा बुँदामा केन्द्रित रहेर तपाईँहरूसँग अलिकति आफ्नो कुराहरू राख्न चाहन्छु। अब यो हामी बोलिरहेछौँ अहिले धेरै भाषाहरू, त्यसमध्ये पनि राईहरूको, तपाईँहरू राई समुदायभित्र त 28वटा भाषा जीवन्त रूपमा प्रयोग भइराखेकै छ, त्यो खालको स्थिति छ। र हाम्रो अरू अरूको छँदैछ, संसारभरि अहिले 6000 हाराहारी भाषाहरू छन् भन्ने छ। र यसको चाहिँ कहिलेदेखि सुरु भयो भन्ने पनि प्रश्नहरू फेरि हुन्छ क्या भाषा विज्ञानको क्षेत्रमा। त्यो कारणले अब अहिलेसम्मको चाहिँ यस्तो खालको पाइँदो रहेछ क्या। यो मानिसहरूले बोल्ने भाषा चाहिँ सामान्यतः यो त्यसको काल निर्धारण ठ्याक्कै त अब तोक्न गाह्रो, तर यो चाहिँ यो खालको चाहिँ भाषा वैज्ञानिकहरूको अनुमान चाहिँ यस्तो छ क्या, हामीले बोल्ने भाषाको विकास चाहिँ 1 लाख वर्ष त होला नि होइन, 5वटा 0 र 1 भनेको 1 लाख वर्षदेखि 50,000 वर्षभित्र चाहिँ हाम्रो भाषाहरूको विकास चाहिँ भयो। त्योभन्दा पहिला चाहिँ हामी पनि जनावर जस्तै क्याँ क्याँ कुकु गर्ने मात्रै थिएछौँ भन्ने चाहिँ यसले चाहिँ सामान्य हामीलाई जानकारी दिन्छ। अनि त्यसपछि लिपिको कुरा, अहिले हामी लिपिको प्रसङ्ग गरिरहेछौँ। लिपिको कुरा चाहिँ टेन्टेटिभ 5000 वर्ष पूर्व भन्ने खालको छ। मैले चाहिँ यो सोर्स चाहिँ तल लेखेको छु, त्यो किताबबाट मैले लिएको हो। यो खालको छ। म पछि यो तपाईँलाई सामग्री दिइ नै हाल्छु, तपाईँहरूले त्यसको लागि धेरै टेन्सन लिनु पनि परेन, खालि बुझिदिनु भयो हुन्छ। अनि यसपछि अब भाषा के अरे लिपिको विकास, अब म चाहिँ यता भाषामा नभएर लिपिमा प्रवेश गरेँ। लिपिको विकास हुँदाखेरि चाहिँ अब माथि त नदेखिने रहेछ। अब सुरुमा चाहिँ अब यो मलाई लाग्छ अस्ति तारामणि, डाक्टर तारामणिले यो राखिसक्नु होला,
के हिस्ट्रीको राखेको छु, ठिकै छ।
यो के भन्छ यो पेलियोलिथिक उसबाटै सुरु भयो भन्ने खालको भनौँ न ओडारमा अस्ति पनि कुरा भएको थियो, कहाँ पो कुरा भएको थियो हाम्रो के अरे ए उसमा चुम्लुङमा के अरे हिजो अस्ति त्यो कलाको बारेमा जस्तो वर्कसप भएको थियो, त्यहाँ चाहिँ ओडारकै कुरा भएको थियो होइन, ओडारमा चाहिँ सुरु भयो भन्ने खालको चाहिँ यहाँ छ। र त्यसको उदाहरण चाहिँ अब अलिकति भाषा वैज्ञानिकहरूले धेरै प्रयोग गरेको एउटा पिक्चर, थुप्रै संसारमा यस्ता पिक्चर कति छन् कति छन्, ओडार कति छन् कति छन् होइन, लेखेको कति छन् कति छन्, त्यसमध्ये पनि भाषा वैज्ञानिकहरूले धेरै प्रयोग गरेको चाहिँ यो हो। र यो चाहिँ अब टेन्टेटिभ 10,000देखि लिएर 8000 बिसी भनेको ईसापूर्वतिरको हो भन्ने खालको छ। यो चाहिँ फ्रान्समा पाइएको रहेछ। अनि यो खालको छ। अब यसपछि यसलाई भनौँ न लिपिको मूल आधार चाहिँ यहाँसम्म पुग्दो रहेछ भन्ने हाम्रो चाहिँ एउटा नमुना, हामीले विश्वास गरेको नमुना चाहिँ यो हो। अनि त्यसपछि चाहिँ यो विकासक्रमहरू, यो लिपिको विकासक्रमहरू यहाँ मैले यो किताबमा पनि छ, तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ। र मैले त्यसमा चाहिँ अब क्रमहरू चाहिँ यसरी आउँदो रहेछ। सुरुमा त अब ढुङ्गाकै कुरा आयो, त्यसलाई चाहिँ पेट्रोग्लिफ भनेर भनिने, त्यसपछि त्यो ढुङ्गामै बनाइएको, त्यसपछि कोरिएको त्यो चित्र चाहिँ पेट्रोग्राम भयो, त्यसमा भएको सङ्केतहरू चाहिँ पिक्टोग्राम भयो। यो हुँदै अब त्यसपछि ध्वनिको रूपमा प्रतिनिधित्व गर्नेलाई चाहिँ फोनोग्राफी भनेर चाहिँ यसरी चाहिँ आउँदो रहेछ। यो चाहिँ यो चित्र यसैले यहीँ क्रम छ। यो चाहिँ मुनिपट्टि मैले अलिकति बुझियोस् भनेर यतापट्टि राखेको छु यो यसरी चाहिँ। अब यसको ड्युरेसनहरू चाहिँ यहाँ छ क्या। यो चित्रमा यहाँ तपाईँको यो यहाँ चाहिँ ऊहरू सनहरू सबै राखे, त्यो डेटहरू राखेको छ, डेटको आधारमा त्यहाँ हाँगाहरू छुट्याइएको छ। र त्यो चाहिँ यहाँ क्लियर नहुने भए हुनाले यहाँ सजिलो होस् भनेर मैले यहाँ तल चाहिँ यसरी राखिदिएको छु। यहाँ चाहिँ जस्तै अब मेसोपोटामियाकोलाई अलिक यो पश्चिमाहरूको अध्ययन भए हुनाले मेसोपोटामियालाई प्राथमिकतामा राखेका छन्। त्यसमध्ये अब 3100 बिसीदेखि लिएर 75 एडीसम्मको कुरा हुँदै हुँदै होइन, यो अर्को चाहिँ इलामको भनेको इलाम भनेको हाम्रो नेपालको इलाम होइन, उतै मध्यपूर्वतिर हो कि जस्तो लाग्छ, कता हो त्यतातिरको इलामाइट भन्ने होइन, इलामको प्रोटो इलामाइट भन्ने त्यहाँ पाइएको, इलाम भन्ने ठाउँमा पाइएको प्रोटो इलामाइट भन्ने त्यो चाहिँ 3000देखि लिएर 2200 बिसीसम्मको यो खालको। अनि त्यसपछि अर्को चाहिँ इन्डस उपत्यका भनेपछि अब हामीले हिन्दू हिन्दू भन्छौँ नि, तिनीहरूको सभ्यता विकास भएको ठाउँको, त्यो चाहिँ यो चाहिँ प्रोटो इन्डिक भनेर इन्डस भ्याली भनेर भन्दैछ। यसको चाहिँ 2200 बिसीसम्मको कुराहरू आउँदो रहेछ। अनि अर्को त्यो क्रमशः त्यसको जस्तै 4 नम्बरमा, त्यसपछि चाइनिजको चाहिँ अलिक पछाडि देखिया छ यहाँ, यो 1300 बिसी भनेर भनेका छन्। अब चाइनिज हामी त्यति धेरै हाम्रो पहुँचमा नभए हुनाले अब यो त्यति धेरै जस्टिफाई पनि भएको छैन। अनि अर्को चाहिँ इजिप्सियनको 3000 बिसीदेखि लिएर 4000 एडीसम्म भित्रमा चाहिँ उनीहरूकोमा विकास भएको त्यो लिपिको कुरा। अर्को चाहिँ क्रेट र ग्रिसको यो चाहिँ 2000 बिसीदेखि लिएर 1200 बिसीसम्मको। त्यस्तै गरेर अनातोलिया र सिरियाको यो चाहिँ हाटाइट भन्ने यो ठाउँको चाहिँ अब यो 1500 बिसीदेखि लिएर 700 बिसीसम्मको रहेछ। त्यो चाहिँ माथिकै चित्रको आधारमा हो। र यो चित्रले नसमेटेको चाहिँ यी कुराहरू त्यहाँ लेखिएको, तर जस्तै मेक्सिको यो आर्जेक्स भन्ने र यो माया सभ्यता सबमा संसारमा धेरै चर्चित माया सभ्यतामा पर्छ यो आदिवासी सभ्यतामा चाहिँ। त्यो सभ्यतामा विकास भएको त्यहाँको कुराहरू चाहिँ यहाँ त्यति परेको छैन। त्यो चाहिँ त्यहाँ 7वटा लिपिहरूको विकसित त भएको, लिपि चाहिँ भएको तर विकसित नभएको भन्ने भाषा वैज्ञानिकहरूको उनीहरूको क्लेम चाहिँ त्यो छ। लिपि चाहिँ भएको तर अरू जस्तो धेरै स्तरीकृत नभएको भन्ने खालको चाहिँ छ। अनि अर्को चाहिँ तल प्रोटो इलामाइट लिपिबाट इन्डस लिपि यो चाहिँ क्रम है, लिपि मोहेन्जोदारो र हरप्पाको सभ्यताको पूर्वार्धकालको अन्त्यतिर यो 2800 ड्युरेसन त्यो हो विकास भयो भन्ने खालको छ। यो चाहिँ महेश र सिन्हाको उनीहरूको मैले उ गरेको उनीहरूलाई आधार मानेको। त्यसकै आधारमा अहिले यो दक्षिण एसियामा सबैभन्दा डोमिनेन्ट भनौँ न क्लासिकल लिपि चाहिँ त्यो ब्राह्मी लिपि पर्छ, त्यो चाहिँ हो त्यसको आधारमा विकास भयो भन्ने छ। अहिले म तपाईँहरूलाई यहाँ अहिले म यहाँ पनि देखाउँला, यो हाम्रो नेपालको उसबाट आएको पनि, र त्यसलाई सबैभन्दा हामी पुरानो मान्छौँ ब्राह्मी लिपि। र अहिले ब्राह्मी लिपिको मिथ चाहिँ कस्तो खालको पनि छ भने तपाईँको इभन सम्बोटा लिपि पनि त्यसैबाट विकास भयो भन्ने सम्मको छ। र त्यो चाहिँ अब हिस्ट्री हेर्दा पनि करिब हो कि जस्तो पनि देखिन्छ। यो कुराहरू भयो। अनि अर्को चाहिँ यो के के लिपि ब्राह्मीबाट चाहिँ के के भयो भन्ने कुरामा अहिलेसम्मको है देवनागरी यो धेरै पछि भयो, त्यसको तल पनि छ, यो चाहिँ 12औँ 13औँ शताब्दीको कुरा भयो। त्यसपछि बङ्गाली भयो, उडिया भयो, गुजराती, गुरुमुखी, त्यस्तै गरेर दक्षिण भारतमा गएर यो उत्तरतिरको भयो। दक्षिणमा गएपछि चाहिँ अनि द्रविडियन, तमिल, तेलुगु होइन, कन्नाडा लगायतकाहरू, मलयालम लगायतकाहरू भयो। त्यससँग सँगै अब के अरे सम्बोटा पनि भयो भन्ने खालको चाहिँ त्यसको एउटा त्यसैबाट विकास भएको अर्को चाहिँ त्यो पनि हो भन्ने छ। र अनि अर्को त्यसो अब ब्राह्मीबाट अब देवनागरीको चाहिँ तल आयो 9देखि 12औँ शताब्दीमा विकास भयो। जस्तो अहिले हाम्रो सबभन्दा धेरै चलाइराखेको त्यही हाम्रो चाहिँ देवनागरी। देवनागरी अब राजाहरूले चलाउन थालेपछि देव थप्यो, किनभने शाह थिए, शाहमा अगाडि देव थपेर के अरे सँगै शाहदेव बनाए जस्तै होइन, नागरी भनेको नगरमा चलाइने लिपि बनाउने नागरी लिपि थियो, त्यो चाहिँ पछि आएर फेरि अब त्यसलाई पनि अब देवत्वकरण गरेर देव बनाइयो, त्यसपछि देवनागरी भयो, त्यही मैले लेखेको छु यहाँ। र त्यो चाहिँ त्यतिखेर विकास भएको छ। अहिले चाहिँ हामी एकदम धेरै त्यसबाट प्रभावित छौँ हामी, र हाम्रो लिपिहरू पनि धेरै थोर चाहिँ अब त्यसैबाट प्रभावित। अब हामीलाई अहिले सबभन्दा सजिलो लाग्ने चाहिँ त्यही नै हो। त्यसपछि अर्को अब यति भएपछि त्यो चाहिँ हाम्रो लिपिहरूको विकासको कुराहरू गरेँ। अब यता आएपछि चाहिँ हाम्रो अहिले जुन हामीले चर्चा गरिरहेछौँ त्यो बारेमा अब मैले चाहिँ विशेष गरेर यहाँ यसको चाहिँ अफिसियल्ली भनौँ न संस्थागत रूपमा नामाकरण भएको तिनवटा कुराहरू छन्, त्यसमध्ये मैले एउटालाई मात्रै आधार मानेर यहाँ तपाईँहरूसँग प्रस्तुत गर्न चाहेको छु। यसमा चाहिँ मैले विशेष गरेर विद्वानहरू अरू धेरैको कुरा छ, तर त्यसमध्ये मैले दुई तिनजनाको मात्रै यहाँ लिएको छु, किनभने त्यो चाहिँ अलिकति हामीलाई अध्ययन गर्नुको निम्ति अलिक सन्निकट हुन्छ कि त्यसले चाहिँ अलि हामीलाई गाइड गर्छ कि भन्ने हिसाबले। एउटा चाहिँ यो मदन बडी दीक्षितको छ, उहाँले चाहिँ यो पैशाची लिपिसँग चाहिँ उहाँले तुलना गर्नुभएको छ कि यसलाई। यो हामीले जुन अहिले किरात लिपि भने पनि, लिम्बू लिपि भने पनि, श्रीजङ्गा लिपि भने, जे जे लिपि भने त्यो लिपिलाई चाहिँ उहाँले चाहिँ पैशाची भन्ने लिपिसँग चाहिँ उहाँले यहाँ यसरी लेख्नुभयो। उहाँले लेख्दाखेरि चाहिँ किरात लिपि पैशाची भाषाको लिपिसित मिल्दो हो अथवा प्राचीनतम कालमा यी दुवै एउटै लिपि रहेका पनि हुन सक्छन्। लुप्त हुँदै गएको पैशाची लिपिलाई त्यो श्रीजङ्गा भने चाहिँ यहाँ चाहिँ ब्राकेटमा चाहिँ उहाँले क्लियर नगरे भनेर राखिदिएको हाङ श्रीजङ्गा भने यो 9औँ शताब्दीको कुरा ले किरात लिपिको रूपमा सन् 900तिर उद्धार गरेका हुन् कि भनेर उहाँको अनुमान छ यो। अनि त्यो हिसाबले मैले यो एउटा यसको अलिक सबैभन्दा पूर्वार्धको रूपमा मैले यो राखेँ।
अब अर्को चाहिँ यो गोपीकृष्ण अधिकारी, उहाँ धेरै त्यो के भन्छ भाषा वैज्ञानिक पनि होइन, केही पनि होइन, ताप्लेजुङमा बसेर लेखिरहने, अरू पढेर लेख्ने मान्छे उहाँ चाहिँ बितिसक्नुभयो अहिले उहाँ। तर उहाँले चाहिँ अरूले भनेको सुनेर लेखेको भनेर उहाँले आफैले नै यहीँ लेख्नु भएको छ। त्यो कुरा चाहिँ अरूले पनि भनिरहेको हुन्छ, ब्राह्मीबाट प्रभावित छ भनेर हुन्छ, त्यो तर्कसँग अलिक नजिक भएको हुनाले मैले यो एउटा उद्धृत गरेको छु। किराँत लिम्बू लिपि ब्राह्मी लिपिबाट उत्पन्न भएको हो भन्ने लिपि विशेषज्ञ र पुरातन लिपिका ज्ञाताहरूको विश्वास छ भन्ने उहाँको जुन लेख थियो यो उसको हो, मैले त्यो सन्दर्भ सामग्री चाहिँ सबै त्यो किताबमा छ। अनि अर्को चाहिँ अमृत योन्जनको यो अर्को थट भनौँ न, फरक अर्को थट चाहिँ यो छ। उहाँले चाहिँ काशीनाथ तमोटलाई उद्धृत गर्नुभएको छ। काशीनाथ तमोटलाई चाहिँ उद्धृत गरेर उहाँले लेख्नु, उहाँको चाहिँ भनाइ के छ भने सम्बोटा के अरे ब्राह्मीबाट विकास भयो, अनि सम्बोटालाई आधार मानेर चाहिँ अरू दुईवटा लिपिहरू चाहिँ विकास भयो भन्ने छ। एउटा चाहिँ लेप्चाहरू चलाउने रोङ लिपि, अनि अर्को चाहिँ हामीले चलाउने लिपि। यो दुईवटा चाहिँ विकास त्यसको आधारमा ती दुईवटा भए भन्ने उहाँको तर्क छ। त्यसमा हामीले धेरै त्यो ट्रेसिङ गरेका छैनौँ, त्यो उहाँको तर्क कति ठिक बेठिक फेरि आफ्नो ठाउँमा छ, तर उहाँको चाहिँ त्यो तर्क छ र त्यसलाई उहाँले चाहिँ हाम्रो अमृत योन्जनले चाहिँ अहिले उहाँले चाहिँ त्यसलाई मानेर उहाँको आफ्नो किताबमा चाहिँ त्यसलाई राख्नु भएको छ होइन, त्यो हिसाबले गर्नुभएको छ। अनि योन्जनको अनुसार यो तलको कुरा त्यति बेसी भइरहेको त्यस्तो नयाँ कुरा केही पनि छैन। र अर्को चाहिँ इमान सिंह चेम्जोङको कुरा, उहाँको कुरा चाहिँ यहाँ मैले तिनवटा उहाँले उल्लेख गर्नुभएको तिनवटा कुराहरू यहाँ राखेको छु यो लिपिको सम्बन्धमा। उहाँको तिनवटा थिसिसहरू छ क्या, थिसिस भन्नु कि हाइपोथिसिस है, थिसिस पनि होइन हाइपोथिसिस, तिनवटा अनुमानहरू छ उहाँको चाहिँ। एउटा चाहिँ यो मेनवेरिङको कुरा लेख्नु भएको छ, जस्तै किराँत अक्षरमा कुनै बेबिलोनका अक्षर मिश्रित छन् भन्ने एउटा छ। दोस्रो चाहिँ उहाँको ईसाको 700 सालपछि उत्तर बर्माका नामगाम र मोकवान गाउँहरूबाट ताइसारी चिनियाहरू मोकवान सान नाउँ लिएर मुङमा वरङ राजाको नेतृत्वमा आसाम आए। आसामबाट बङ्गाल भई पूर्वी नेपालको पहाडमा बसाइ गए। यस राजालाई मोरङ राजा पनि भन्दछन्। उनले एक प्रकारको लिपि बनाई किराँतीहरूलाई सिकाए भनेर उहाँको त्यहाँ चाहिँ आएको छ। मैले यो अरू तिनैवटा राखेँ, तर मेरो जोड चाहिँ माथि कसँग हुनेछ, क र अर्कोसँग पनि हुनेछ, दुईवटासँग चाहिँ म जोडेर भरे तपाईँहरूसँग अलिकति यसको त्यो कति ठिक कति बेठिक अथवा के हुन सक्ला अथवा त्यो हो भने हामी कहाँ पुग्छौँ होला, यो के अरे लिपिको जरो कहाँ पुग्छ होला भन्ने कुरा अलिकति जोड्नेछु। तर र अर्को चाहिँ भेन्सिटाट, यो चाहिँ भेन्सिटाट भनेपछि द गर्खाज भन्ने किताबमा उहाँले लेख्नुभयो। यो हाम्रो चाहिँ लाउरे जाने अब हाम्रो पूर्वजहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, बयान सिंह दाईलाई सबभन्दा बढी थाहा होला। विशेष गरेर सुरुमा त अब लाउर जाँदाखेरि मगर र गुरुङहरू हो आधारभूत रूपमा, अनि केही खसहरू रहे, तर पूर्वतिरको चाहिँ हाम्रो त्यो सुरुमा थिएनन् क्या। अनि सुरुमा राई र लिम्बूहरूलाई चाहिँ त्यो लाउर लानको निम्ति चाहिँ अध्ययन गरिएको त्यो किताब हो क्या, उनीहरू चाहिँ कति फिट हुन्छन् त भनेर चाहिँ जुन अध्ययन गरेर त्यो बेला लेखेको किताब हो त्यो चाहिँ। र त्यसमा चाहिँ उहाँले यो उल्लेख गर्नुभएको छ क्या, probably in the 9th century भनेको उयो अघि माथि उसले भने जस्तै, त्यो दीक्षितले भने जस्तै 9औँ शताब्दीको कुरा, century appear the famous Srijanga the deified hero of the Limbus. Srijanga taught the Limbus the art of writing by inventing a kind of character भनेर उहाँले लेख्नुभयो। अनि त्यसको सँगै जोडेर उहाँले तर चाहिँ ट्रेडिसन सेज that Marang राजा, उहाँथि चाहिँ अब मोरङको नि के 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 अर्कै नाम आएको छ, दुईवटा नाम थप आएको छ, तर उहाँले लेख्दाखेरि चाहिँ यसो लेख्नु भएको छ, माराङ राजा भनेर was the first man who introduce writing among them, which however owing to the long prevailing anarchy fell into disuse till revive by Srijanga भनेपछि त्यो माराङ राजाले चाहिँ लिएर आए, त्यसपछि बिचमा लोप भयो, अनि पछि फेरि श्रीजङ्गा त्यो 9औँ शताब्दीमा श्रीजङ्गाले चाहिँ रिभाइभ गरे भनेर उहाँले चाहिँ त्यो लेख्नु भएको छ। त्यो बेला चाहिँ उहाँले पाएको इन्फर्मेसनको आधारमा। अब यसको आधारमा जस्तै अब अघि चेम्जोङको मैले माथिसँग उहाँको भनाइसँग जोडेँ, क नम्बरको भनाइसँग जोडेको मैले यहाँ उहाँको भनाइलाई हामीले मान्ने हो भने यो हाम्रो अहिले हामीले लेखेको लिपि चाहिँ कस्तो हुनसक्छ भने यो चाहिँ सुमरियन, अघि तपाईँको त्यो माथि मैले फ्रेमवर्क देखाएको थिएँ त्यो फ्रेमसँग जोडिन्छ है यो चाहिँ, त्यो सुमेरियन पिक्टोग्राफ, त्यसपछि बेबिलोनियन क्युनिफर्म, त्यसपछि असिरियन क्युनिफर्म हुँदै अहिलेको चाहिँ हाम्रो अवस्थामा आइपुग्यो भनेर हामी भन्न सक्छौँ। र त्यसको नमुना चाहिँ यो हो, तल मैले लेखेको छु बेबिलोनियन र असिरियन लिपिको नमुना चाहिँ यस्तो थियो, अनि यसैबाट विकास हुँदै हुँदै गएर अहिलेको अवस्थामा आयो भनेर हामी त्यो एउटा अनुमान गर्न लाउन सकिने रहेछ। उहाँको त्यो क नम्बरको भनाइले उहाँको त्यो चाहिँ के भन्छ त्यो हाइपोथेसिसलाई मान्ने हो भने हामी यहाँ पुग्ने रहेछौँ।
अब अर्को चाहिँ यो उहाँको दोस्रो बुँदासँग सम्बन्धित हो, मुङवारङ राजा र मोरङ राजा यो एउटै मान्छे हो, त्यो भेन्सराज चाहिँ माराङ राजा भनेर भने। र यसलाई होइन उहाँको यो भनाइलाई मान्ने हो भने चाहिँ फेरि कस्तो हुने रहेछ भन्दाखेरि प्रोटो सुमेरियन हुँदै प्रोटो इलामाइट हुँदै, हामी इलामाइट अघि हामीले हेऱ्यौँ माथि इलामको कुरा गऱ्यौँ, इलामाइट हुँदै प्रोटो इन्डिक हुँदै त्यसपछि चाइनिज हुँदै मोरङ लिपि हुँदै अनि त्यहाँदेखि हामी अहिलेकोमा आउने रहेछौँ। अनि यसरी यो दुईवटा हिसाबले चाहिँ हामी त्यसरी यसको चाहिँ के भन्छ पूर्वजहरू चाहिँ यसरी हामी जोड्न सक्ने रहेछौँ। यदि त्यो साँच्चीकै अब अहिले हाम्रो चाहिँ धेरै हिसाबले हाम्रो पहुँचमा नभए हुनाले धेरै कुराहरू ट्याली गर्न पाइरहेको छैनौँ। त्यो कति तथ्यपूर्ण हो कति त्यो ठिक बेठिक हो भनेर धेरै हेर्न त सकिरहेको छैनौँ। तर त्यो भनौँ न एउटा शाब्दिक रूपमा एउटा सैद्धान्तिक रूपमा मात्रै भएको कुराहरूलाई पनि आधार मान्न चाहिँ हामी यसरी चाहिँ यसको पुर्खौली चाहिँ यो लिपिको पुर्खौली चाहिँ यसरी हामी ट्रेसिङ गर्न सक्ने रहेछौँ भन्ने कुरा यहाँ तपाईँहरूसँग मेरो आफ्नो चाहिँ अनुमान। यति भएपछि त्यो मैले दुईवटा कुरा गरेको थिएँ कि दुईवटा बुँदा चाहिँ सकेँ। अब म तेस्रो बुँदामा आएँ, यो लिपिको नामको सम्बन्धमा। अहिलेसम्म अब यसलाई धेरै नामले चिनिन्छ होइन, धेरै अब यो अहिले चाहिँ यस्तो हुन्छ नि त, यो जस्तै यहाँ चाहिँ यो उसमा चाहिँ यो मैले यो चाहिँ अब खस नेपालीमा लेखेको छु। अब यो चाहिँ धेरैले भन्दाखेरि के भन्छन् भन्दाखेरि त्यो पक्ष चाहिँ मैले यो लेखमा छ, त्यो राखेको छु प्रसङ्गमा। धेरै मान्छे चाहिँ अब जस्तै हामी परीक्षाको कुरा मैले यहाँ पनि जोडेको छु, परीक्षामा जाने बित्तिकै हामी चाहिँ त्यो स्क्रिप्ट भन्ने हुन्छ क्या, तपाईँहरूले मलाई लाग्छ धेरैले एक्जाम एटेन्ड गर्नुभएको छ, त्यहाँ स्क्रिप्ट भन्ने एउटा कोलम हुन्छ। स्क्रिप्ट लेख्ने ठाउँमा त मान्छेले के लेखिदिँदैन भन्दाखेरि त नेपाली खस भाषा बोल्नेले नेपाली लेखिदिन्छ, अनि त्यो भनौँ न नेपाली त्यो खस नेपालीमा लेख्नुपर्ने भने चाहिँ नेपाली भनेर लेखिदिन्छ। इङ्ग्लिसमा लेख्नुपर्ने हो भने होइन, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नुपर्ने हो भने उसले चाहिँ पनि इङ्ग्लिसै लेख्छ क्या। तर खास त्यो नाम चाहिँ के हो भन्दाखेरि यता त्यो लेख्नुपर्ने चाहिँ के हो भन्दा देवनागरी हो होइन। अनि उता तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्नुपर्ने चाहिँ रोमन हो क्या होइन। उसले रोमन पनि रोमन तपाईँ परीक्षार्थीहरू मलाई लाग्छ 99%ले है, 100%मा है 99%ले त्यो गल्ती लेख्छ, जहिले गल्ती लेख्छ त्यो। हामी त्यसको अर्थ के भन्दा भ्रम हुन्छ क्या, सबभन्दा ठुलो भ्रम हुन्छ। अनि यो चाहिँ अब हामीले चाहिँ के भन्छ, यो लिपि के लिपि हो भनेर नेपाली लिपि भन्छ, तर यो नेपाली लिपि होइन। व्यवहारिक रूपमा ओके होइन। अहिले नामहरू पनि त्यसरी आएको छ क्या धेरै। जस्तै अब यो श्रीजङ्गा लिपिको कुरा अथवा किरात लिपिको कुरामा पनि त्यही नै हो। धेरैले के भन्छ भन्दा लिम्बू लिपि भनिदिन्छन्, किनभने उसले सबभन्दा धेरै प्रयोग गरेको छ। यहाँ पनि त्यो भनेको त्यही कारणले त्यो मैथिली लिपि भन्दा किनभने मैथिलीले कम प्रयोग गर्यो, पछि मात्रै प्रयोग गर्न थाल्यो, उनीहरूको आफ्नै लिपि थियो होइन, बङ्गालीले प्रयोग गर्दैन होइन। त्यस्तो त्यो भयो क्या, हाम्रो भ्रम चाहिँ ठुलो छ यसमा भन्ने कुरा एउटा त्यो अर्थमा। र यसमा नाममा चाहिँ त्यो खालको छ। तर अहिले अफिसियल्ली र संस्थागत रूपमा चाहिँ के छ भने एउटा चाहिँ पहिला अब बुक लेखनको हिसाबले हेर्दाखेरि तपाईँको सुरुमा चाहिँ यो याक्थुङ भनेर आएको देखिन्छ यहाँ होइन, तुम याक्थुङ भन्छ, तुम भनेको सबैभन्दा पुरानो भन्ने अर्थमा हो होइन। त्यसपछि याक्थुङ भनेको त लिम्बूलाई आफूलाई भन्ने चाहिँ याक्थुङ भयो, त्यो हिसाबले भन्यो। अनि निवाफू भनेपछि त्यो के अरे त्यो देउतासँग जोड्यो क्या उसले होइन, त्यो चाहिँ हामी टागेर निवाफू माङ भनेर भन्छौँ, त्योसँग जोड्यो उसले। अनि साप्ला भनेको चाहिँ किताब भन्यो होइन। यो चाहिँ 1928मा भनौँ न वर्णमालाको रूपमा सबभन्दा पहिला आएको चाहिँ यही नै हो। यो बाजवीर थलङले लेख्नुभएको हो, उहाँ चाहिँ लाउरे मान्छे हो। उहाँ चाहिँ विशेष गरेर यता बर्मातिर लडाइँ गर्दा बढी बर्मातिरै बस्नुभएको, तर यता बर्मा नजिक भएको हुनाले यता के अरे दार्जिलिङ यता कालिम्पोङ आते जाते भइरहने हुनाले उहाँ त्यहाँ इन्डियामै रहँदाखेरि उता आते जाते गरेर उहाँले लेख्नुभएको सबभन्दा पुरानो वर्णमालाको रूपमा आएको चाहिँ त्यो हो। र त्यो भित्र भएको वर्णहरू चाहिँ तिनीहरू हो, त्यहाँनिर छ। त्यो भयो यो एउटा। अनि यसबाट हामी के देख्छौँ भन्दाखेरि लिखित रूपमा आउँदाखेरि एउटा चाहिँ तुम याक्थुङ भनेर चाहिँ आएछ भनेर हामी यहाँ चाहिँ त्यो लिपिकै कुरा ठ्याक्कै आएको छैन यहाँ होइन, त्यो हिसाबले चाहिँ आएको छ होइन, त्यो एउटा त्यो हिसाबले देख्न सकिन्छ। अब अर्को चाहिँ यो अफिसियल्ली इन्डियामा चाहिँ अब यो उसलाई चाहिँ लिम्बू भनेर लेख्नु भएको चाहिँ तल देखिया छैन। म तपाईँहरूलाई छोडिरहेको छु, तपाईँहरूले उस पनि गर्न सकिन्छ होला, म एकछिन नै देख्छु उ गर्छु है त, म अलिक बुझिन्छ कि जस्तो लाग्छ। यो सिक्किमको चाहिँ के अरे पूर्व के अरे के भन्छ मुख्यमन्त्री सञ्चमान तामलिङ भन्छौँ हामी त, तर यहाँ चाहिँ सुब्बा लिम्बू भनेर लेखाएको छ, उहाँको थर चाहिँ तामलिङ हो। अनि उहाँलाई चाहिँ तपाईँको यो के अरे यो फन्ट निर्माण जब भयो नि, अब बिबी मुरिङलाहरूले 1975मा उहाँ चाहिँ पाठ्यक्रममा नियुक्त भएपछि उहाँले चाहिँ त्यो फन्ट डिजाइन गर्नुभयो, पुनर्डिजाइन, डिजाइन भन्नाले पुनर्डिजाइन है, पुनर्लेखन गर्नुभयो। त्यसै बेला चाहिँ अघि उहाँले भन्नुभएको 26वटा 26वटा कुरा त्यतिखेर कन्फाइन भयो, त्योभन्दा पहिला धेरै छ। उहाँहरूले चाहिँ अब अलिकति बढी ट्रेसिङ गर्न प्रयास गर्नुभयो। अनि काठमाडौँमा प्रज्ञा प्रतिष्ठानमा 49-50 सालमा बैरागी दाईको नेतृत्वमा सबै भाषा वैज्ञानिकहरू भेला हुँदाखेरि चाहिँ त्यो अझै घटाएर 25मा झार्नुभयो उहाँहरूले, त्यो भयो। अनि यो बेला यो निर्माण गर्दाखेरि चाहिँ उहाँहरूले यो पुरस्कार केन्द्रीय सरकार शिक्षा मन्त्रालयबाट दिएको हो। त्यहाँ चाहिँ यो तल लेखाएको छ क्या, अझै पनि देखिएन है, त्यो नदेखिने रहेछ, यहाँ चाहिँ देखिन्छ। म तपाईँहरूलाई छोडिरहेको छु, तपाईँहरू देख्नुहुन्छ। यहाँ लिम्बू स्क्रिप्ट के डिजाइनर भनेर लेखाएको छ क्या, यहाँ लिम्बू स्क्रिप्ट के डिजाइनर लास्ट लाइनमा लिम्बू स्क्रिप्ट के डिजाइनर के भनेर हिन्दी अब धेरै बुझिँदैन।
हो लेख्नु यहाँ चाहिँ लेख्नु, त्यहाँ लेख्नु।
त्यहाँ चाहिँ देखिएन, यहाँ देखिन्छ। म तपाईँहरूलाई छोडिरहेको छु। अब अर्को भनौँ इन्डियाले चाहिँ अब तपाईँको 11-12 उसमा होस् अथवा त्यो अरू भनौँ न, अब अहिले चाहिँ भनौँ न युनिभर्सिटीमा यो पटकदेखि उहाँहरू के अरे पिएचडीको फर्स्ट इन्टेक गर्दै हुनुहुन्छ लिम्बूमा। मलाई लाग्छ त्यो इन्टेक सुरु भइसक्यो होला जस्तो लाग्छ, अस्ति नोटिस निस्केको थियो। र त्यो प्रयोग गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो लिम्बू भनेर प्रयोग गर्नुभएको छ कि त्यहाँ चाहिँ अफिसियली, त्यहाँ चाहिँ त्यो याक्थुङ पनि छैन, अरू पनि छैन, केही पनि छैन, त्यहाँ चाहिँ लिम्बू छ। र त्यही आधारमा उहाँहरूले तपाईँको यो के अरे युनिकोडमा पनि जर्ज भ्यान्ड्रिमले जस्तो लाग्छ, उहाँले युनिकोडमा स्पेस अकुपाई गर्दाखेरि चाहिँ त्यही लिम्बू भनेर राखिदिनु भएको छ उहाँले, त्यो हिसाबले राखिदिनु भएको छ। त्यसलाई कसरी गर्न सकिन्छ थाहा छैन होइन, त्यो हिसाबले आएको छ अहिलेसम्म यसमा। र यो चाहिँ अफिसियल्ली भनौँ न इन्डियाको शिक्षा मन्त्रालयले र यता उसमा पनि अनि यता उहाँहरूको आफ्नो स्टेटमा पनि त्यो हिसाबले भएको छ। र त्यहाँ पनि उहाँ लिम्बूको स्पेलिङमा पनि फरक खालको हुन्थ्यो। अहिले उहाँले पिएचडीको लेभलमा पुग्दाखेरि चाहिँ त्यो सिक्किम युनिभर्सिटीले चाहिँ पहिला चाहिँ उहाँहरू चाहिँ ओओ लेख्नुहुन्थ्यो, लिम्बू लेख्दाखेरि LIMBOO भनेर लेख्नुहुन्थ्यो। अहिले चाहिँ फेरि त्यो चाहिँ ओओ चाहिँ एक्सेप्ट गरेन अरे, किनभने वर्ल्ड वाइड चाहिँ त्यो धेरै सर्चमा चाहिँ के अरे यु आउँछ अरे, त्यो कारणले यो पटक चाहिँ हामी युमा गयौँ भनेर अस्ति एकजना एक्सपर्टले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। एक्सेप्टै गर्दैन भन्नाले उनीहरूले त्यो एडमिनिस्ट्रेसनले एक्सेप्ट गरेन, त्यो बेला हामी युमा गएको छौँ भनेर भन्दै हुन्थ्यो। र त्यो हिसाबले एउटा यो अफिसियली चाहिँ यो एउटा छ, यो अलिकति भनौँ न रिकग्नाइज भनौँ न फर्मल संस्थाहरूबाट रिकग्नाइज भएको। पसिनाले ह्याङमा गयो त यो त, के सरी है अलिकति डिस्टर्ब भयो डिभाइसले डिस्टर्ब भयो। यो एउटा भयो है। अनि त्यसपछि अर्को चाहिँ त्यसपछि यो याक्थुङ चुम्लुङले यो चाहिँ 48 सालको जनगणनालाई लक्षित गरेर त्यतिखेर उसले गरेको निर्णयहरू भयो। यहाँ तिनवटा चारवटा विषयमा उसले निर्णय गरेको छ। एउटा चाहिँ यो यता माइनर चाहिँ मैले त्यहाँ राखिदिएको छु। यता चाहिँ यो एउटा भाषाको बारेमा, लिपिको बारेमा, जातको बारेमा, धर्मको बारेमा यो चारवटा निर्णय गरेको छ। र यसैलाई आधार मानेर पछि यही निर्णयलाई चाहिँ पछि 2049 पुस 22 देखि 24 गतेको धरानको राष्ट्रिय महाधिवेशनले चाहिँ यसलाई चाहिँ फेरि पछि चाहिँ यसलाई आधिकारिक रूपमा पारित गरेको छ। यसमा लेख्दाखेरि चाहिँ तपाईँले माथि देख्नुहुन्छ यहाँनिर चाहिँ अब उनीहरूले लेख्दाखेरि सुरुमा यसरी लेखेका छन् किरात लिपि ब्राकेटमा श्रीजङ्घ, श्रीजङ्घ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर छ। त्यति धेरै स्पेलिङ मिलेर पनि लेखाएको छैन, त्यो हिसाबले लेखाएको छैन होइन, त्यो हिसाबले उहाँले लेख्नु भएको छ त्यहाँ। अनि यो अलिक संस्थागत निर्णयको कुरा चाहिँ अर्को यो भयो। त्यसपछि अब अर्को अरू बाँकी चाहिँ सामुदायिक संस्थाहरूको भयो। अघि सिक्किमको इन्डियाको पनि त्यो चाहिँ अब गभर्मेन्टकै कुरा भयो। यो पनि हाम्रो अर्को गभर्मेन्टले गरेको निर्णय चाहिँ एउटा भनौँ न, उसले अब पब्लिस गरेको भनौँ न यो सामग्री यहाँनिर यहाँ चाहिँ त्यो उसको कुराहरू छ। यो तिनवटा क्याटेगोरीमा राखेको छ। एउटा चाहिँ लिच्छवी पूर्व भनेर, यो प्री लिच्छवी पिरियड भनेर, अर्को चाहिँ लिच्छवी काल, लिच्छवी पिरियड भनेर, अर्को चाहिँ मल्ल र शाहकाल, मल्ल र शाहकाल पछि तपाईँ देख्नुहुन्छ। यहाँ सुरुमा यहाँ तपाईँलाई अलिक देखिएर म तल्लोमा जान्छु है, तल्लोमा क्लियर देखिन्छ। त्यो चाहिँ छ कि छैन तर यहाँ अलिक क्लियर देख्नुभयो, यहाँ एक क्लियर भयो नि त। यहाँ चाहिँ अब लिच्छवी पूर्व भनेर यता यो ब्राह्मी आयो, त्यसपछि लिच्छवी कालको पनि दुईवटा, पूर्व र के भन्छ लिच्छवी, उत्तर लिच्छवी र पूर्व लिच्छवी भनेको सुरुको र पछिको, सुरुमा लिच्छवी सुरु हुँदाखेरिको र लिच्छवी करिब करिब सकिने बेलासम्मको भनेर यो दुईवटा। अनि त्यसपछि आएर यता चाहिँ मल्ल र शाहकालको भनेर चाहिँ यिनीहरू आयो क्या, किराँत, रञ्जना, भुजिमो, नेवारी, मैथिली, तिब्बती, नन्दीनागरी, त्यस्तै गरेर देवनागरी भनेर यिनीहरू चाहिँ आयो।
र यो आधारमा चाहिँ मलाई लाग्छ अघि तारामणि सरले भन्नुभएको कुराहरू धेरै कुराहरू समान हुन्छ होला जस्तो लाग्छ। यहाँ चाहिँ 38वटा फन्टहरू रहेछ क्या, 10वटा यो के भन्छ स्वरवर्णहरू छ, सुरुमा स्वरवर्णहरू छ। अर्को खण्डमा चाहिँ तलबाट कदेखि ङ कतिसम्म छ भने यहाँ छ, कदेखि यहाँ चाहिँ न यसम्मको रहेछ, य पनि राखेको छ क्या यसमा चाहिँ, यसम्म छ। त्यसमा यता चाहिँ अर्को छ। अनि उहाँले भन्नुभएको अघिको त्यो कन्जोइन्ट वर्डहरू, कन्जोइन्ट ध्वनि भनौँ न, त्यो कन्जोइन्ट ध्वनि पनि 10-12वटै छ त्यहाँ, त्यस्तो खालको छ क्या। त्यसले गर्दा मलाई लाग्छ धेरै हामीले त सबै त नचाहिने रहेछ कि क्या हो भन्ने लागेको छ मलाई, होइन। यो त्यति धेरै यहाँ चाहिँ उहरू छन् होइन, त्यो खालको स्थिति छ। यो चाहिँ राष्ट्रिय अभिलेखालयले निकालेको हो, यो अलि दोस्रो संस्करण हो 75को। मलाई लाग्छ यो तपाईँहरूले त्यहाँ गएर किन्न पाइहालिन्छ। व्यक्तिको घरमा त सबैकोमा सकिँदैन होला, संस्था संस्थामा चाहिँ फ्रेमिङ गरेर राख्यो भने राम्रै गर्छ जस्तो लाग्छ। यहाँ चाहिँ अब यसरी यहाँ एकदम स्पष्ट रूपमा लेखेको छ, किरात लिपि भनेर लेखेको छ। अब यो मलाई लाग्छ कतिपय अध्येताहरूले त पहिला पनि थाहा पाउनै भएको थियो होला, नभए अब धेरै साथीहरूको लागि नयाँ हुनसक्छ, किनभने हामी अब त्यति धेरै खोज गरिरहेको हुँदैन, हाम्रो आफ्नै कामको क्षेत्र हुन्छ होइन, याद गरिरहेको हुँदैनौँ। यो खालको छ। यो अर्को चाहिँ आधिकारिक भनौँ न संस्थागत, त्यसमध्ये पनि सरकारी संस्थाले भनेपछि सरकारी संस्था चाहिँ दुईवटा देखियो, एउटा चुम्लुङ एउटा सामुदायिक संस्था देखियो, उसले चाहिँ किराँत श्रीजङ्घा लिपि भनेर उसले चाहिँ के भन्छ त्यो दुईजना श्रीजङ्घाहरूको चाहिँ एउटा हाङ श्रीजङ्घाको, अर्को चाहिँ त्यो लिपि प्रचार गर्दै सिक्किममा त्यो ठासाङ लामाहरूले मारेको श्रीजङ्घा, दुईटाको कन्ट्रिब्युसनलाई ध्यानमा राखेर उनीहरूले चाहिँ श्रीजङ्घा जोड्या हुन्, याक्थुङ चुम्लुङले चाहिँ त्यसरी गरे हो। र त्यो गर्दाखेरि चाहिँ त्यो तिनवटा नामहरू चाहिँ अलिकति आधिकारिक रूपमा इन्स्टिट्युसनल्ली आएको हामी देख्छौँ। र अब फन्ट निर्माणको कुराहरू, यति नामको कुरा भयो, अब फन्ट निर्माणको कुरा र नामकरणको कुरामा अब यसमा मलाई लाग्छ यो पहिलो बुँदा चाहिँ डाक्टर साहबले गरिसक्नु भएको छ जस्तो लाग्छ होइन। पहिलो चाहिँ के भन्दा हामीले भाषा सम्बन्धित भाषाको अध्ययन गर्ने हो र त्यसको वर्ण चाहिँ व्यवस्था, स्वर वर्ण कतिवटा छन्, व्यञ्जन वर्ण कतिवटा छन्, त्यो चाहिँ पत्ता लगाउने काम हो, त्यो चाहिँ डाक्टर साहबले गरिसक्नु भएको छ। अब हामीले त्यसको आधारमा वर्ण निर्माण गर्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुराहरूलाई ध्यानमा राख्न सक्छौँ होला भनेर मैले तल बुँदामा राखेको छु। यो चाहिँ हामीले पहिला वाम्बुलेकोमा पनि गर्दाखेरि हामीले अलरेडी प्रयोग त गरिसकेका छौँ, त्यसलाई त्यो गरिसकेका छौँ। त्यो चाहिँ एउटा चाहिँ हसन पाण्डुलिपिलाई हामीले आधार मान्न सकिने भयो, तर त्यसकै आधारमा अहिले यो पनि आएको हो, यो जुन छ यो त्यसैबाट आधारमा हो, त्यसकै आधारमा। त्यसले गर्दा त्यो माथि त्यो के अरे उसले समेटिहाल्छ त्यो के अरे अभिलेखालयको कुराले। यो अभिलेखालयमा चाहिँ म स्वरवर्णहरू यो के के छन् भनेर मैले त्यहाँ लेखिदिएको छु। 10वटा स्वरवर्ण छन्, 28वटा व्यञ्जन वर्ण छन्, 10वटा चाहिँ संयुक्त वर्णहरू छन् कि श्रीसहित। श्री पनि पछि चाहिँ त्यो कसरी उनीहरूले लेखेछन् त्यो सहित गर्दाखेरि, तर हुन चाहिँ त्यो के भन्छ सम्पादकले त्यसरी बुझेर लेखेको पनि हुनसक्छ। श्रीसहित गर्दाखेरि चाहिँ 10वटा संयुक्त वर्णहरू छन्। भनेपछि करिब करिब मलाई लाग्छ यति सबै वर्ण हाम्रो भाषामा प्रयोग कमै हुन्छ होला जस्तो लाग्छ। स्वर वर्णमा चाहिँ थप्नै पर्छ होला, अरूमा चाहिँ त्यति हुँदैन जस्तो लागिरहेको छ मलाई चाहिँ, त्यो छ। अब अर्को हामीले प्रयोग गर्न सकिने मलाई लाग्छ यो सामग्रीको अगाडि चाहिँ यिनीहरू कमै हुन्छन् जस्तो लाग्छ। यहाँ भनेको 30वटाको सेरोफेरोमा छ होइन। यो चाहिँ एउटा चाहिँ बाजवीर थलङको चाहिँ मैले माथि नै प्रस्तुत गरेको थिएँ 1928को भनेर। अनि यो तल चाहिँ रणध्वज नेम्बाङले उहाँले गर्नुभएको हो, उहाँको पनि काम नयाँ त होइन, त्यो पुरानोलाई आधार मानेर उहाँले गर्नुभयो। यो चाहिँ उहाँ चाहिँ काठको ब्लकमा गर्नुभएको थियो। यो चाहिँ विशेष गरेर उहाँ चाहिँ त्यो के भन्छ जङ्गलमा जाने अनि ओडारमा बस्ने अनि त्यहीँ कप्दै बनाउने, उहाँको चाहिँ त्यसरी त्यो कपेर बनाएको चाहिँ त्यो एउटा वर्णमालै निस्किएको छ। यो 46-47 सालतिर बदल आएपछि निस्किया हो, त्यसैलाई चाहिँ पछि छापेर निकालेको हो। अनि त्यसकै यो सबै काठले बनायो यो होइन। यो चाहिँ यसबाट हामी कतिपय आधार चाहिँ हामीले यसलाई लिन सक्छौँ भन्ने लाग्छ र त्यसमध्ये पनि तर त्यसले प्रायः कभर गर्छ, त्यस्तो नयाँ छैन जस्तो लाग्छ त्यसमा। अब यतिले पनि नपुग्ने कुरा चाहिँ अन्तिममा चाहिँ हामीले यो अघि डाक्टर साहबले भन्नुभयो हामी यो आइपिए भनेर होइन, यो चाहिँ इन्टरनेसनल फोनेटिक अल्फाबेट भनेर भनिन्छ। यहाँबाट हामी नपुगेको कुरा चाहिँ हामी यहाँबाट ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ सामान्य अस्ति उहाँहरूकोमा गर्दा हामी त्यही गरेका थियौँ। विशेष गरेर त्यो अन्तस्फोटक कि के भन्नुहुन्छ उहाँहरू, त्यो बको भित्र तानेर उच्चारण गर्ने तिनीहरू हामीले यहाँबाट ल्याएछौँ क्या, यहाँको ल्याएर र लेख्न पनि सजिलो हुनु पऱ्यो। अनि हामी यो फन्ट निर्माणको चाहिँ त्यो पनि हुन्छ, किनभने एकपटक कलम बिसाइसकेपछि त्यसलाई उठाएर लेख्नु नपरोस् र हेर्दा पनि सुन्दर होस् होइन। त्यो कुराहरू त्यो फर्मुलालाई हामीले त्यतिखेर त्यसलाई ध्यानमा राखेर हामीले बनाएको छौँ। त्यसको सौन्दर्यमा पनि कमी नआओस् होइन, समयदेखि लिएर सारा कुराहरूमा कुनै त्यो चाहिँ अब्जेक्सन गर्ने ठाउँ नबनोस्। त्यो भाषा विज्ञानमा चाहिँ त्यो कुराहरू हुन्छ, त्यसको चाहिँ सौन्दर्यको कुरा, त्यसको चाहिँ अघि मैले भने त्यो मितव्ययताको कुराहरू, मितव्ययता भने थुप्रै पक्षहरू हुन्छ, त्यसको पनि त्यो सबै पक्षको हिसाबले हुने गरी त्यो हामीले निर्माण गरेका छौँ। र अब गर्दाखेरि पनि त्यो हिसाबले गऱ्यौँ भने अन्तिम हाम्रो चाहिँ एउटा सिरानी चाहिँ यो हुन्छ, यसलाई हामीले आधार मानेर गऱ्यौँ भने सहज रूपमा गर्न सकिन्छ होला भन्ने लाग्छ मलाई। र अब नामाकरणको कुरामा अहिले नामाकरणमा चाहिँ अब सबभन्दा बढी विवाद भइरहेछ क्या होइन। अब यता के अरे त्यो एक खालका साथीहरूले चाहिँ के अरे त्यो चाहिँ लिम्बू लिपि भनिरहेछन्, कसले के भनिरहेछ, यो हाम्रो चाहिँ खोसेर लग्यो भनिरहेछ, कसले के भनिरहेछ होइन, त्यो खालको समस्याहरू छन्। तर यसमा चाहिँ मैले अस्ति पनि त्यो चुम्लुङमा पनि कुरा भएको थियो, यो भनेको चाहिँ यो त बहुत तपसिलको विषय हो भन्ने मेरो चाहिँ भनाइ कि उहाँलाई त्यही भने हो। यसको बारेमा न त तपाईँको त्यो अहिले जसले त्यो धेरै दाबी गरिराख्नु भएको छ न उहाँको टाउको दुखाइको विषय हो, न हाम्रो टाउको दुखाइको विषय हो। जस्तै अब मलाई लाग्छ उहाँ हाम्रो महासचिवजी हुनुहुन्छ, उहाँले बनाउनु भयो, उहाँको नामै राख्न चाहनु भने केही फरक पर्दैन, उहाँको नाममा बनाउँदा केही फरक पर्दैन। जस्तै अब यहाँ चाहिँ अब खाम्बातिमबाट बन्यो भने खाम्बातिम राखिदिनु के फरक पर्छ त, होइन? अथवा चाम्लिङको लागि बनाएको हो भने चाम्लिङै राखिदिनु के फरक पर्छ त, केही फरक पर्दैन क्या। हामीले जसरी वाम्बुलेको बनायौँ, वाम्बुले भनेपछि उसले त्यही खोज्छ त्यही पाउँछ क्या, त्यो खालको हुन्छ। त्यसले गर्दा भाषा अब एउटा डाक्टर साहबले बनाउनु भयो जस्तै समग्रको एउटा आफ्नो ठाउँमा रह्यो, तर त्यो चाहिँ मलाई लाग्छ यो किबोर्डमा साह्रै धेरै त्यो उ गर्नुपर्छ होइन। तर हाम्रो आफ्नो भाषाको बनायो भने भाषा वैज्ञानिकहरूको लागि चाहिँ उहाँले बनाउनु भएको सबै चाहिन्छ, किनभने त्यो भएपछि चाहिँ त्यो एउटै के भन्छ एउटै अस्त्रले सबै काम गर्छ नि त, त्यो हुन्छ। तर हामीले चाहिँ बेटर के हुन्छ भने हाम्रो आफ्नो आफ्नो बनायौँ भने अपनत्वको हिसाबले नै आफ्नो हुन्छ होइन। तपाईँको ध्वनिको हिसाबले यहाँ धेरै खोजिरहनु पर्दैन क्या, कहाँ थिचेर त्यो के अरे सिफ्ट थिचेर अल्ट थिचेर कुनै के थिचेर गरिरहनु पर्दैन नि त, त्यो खालको हुन्छ भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि हामी यहाँ जे पनि बनाउन सक्छौँ। जस्तै मैले उदाहरणको रूपमा बनाएको छु होइन, जस्तै यायोखा भनेर पनि बनाउन सकिहालिन्छ होइन, चुम्लुङ फन्ट भनेर बनाउन सकिहालिन्छ होइन। त्यस्तै युमा भनेर अथवा पारुहाङ सुम्निमा होइन, याक्थुङ अब वाम्बुले त अलरेडी छ, चाम्लुङ होइन, त्यस्तै पुमा बान्तवा, हामीले एउटा अर्को नामदिङ्गो भन्ने एउटा आइरहेको छ होइन, यो चाहिँ क्रिस्चियन लिम्बूहरूले बनाएको हो। नामदिङ्गो भनेको चाहिँ इन्द्रेणी हो,
उता एसआरको उसमा डाउनलोड गर्दा यो आउँदो रहेछ नामदेको।
यो नामदिङ्गो भन्ने हो। अब यस्तै फुलको नाममा केमा केमा धेरैमा बनाउन सकिन्छ। त्यो चाहिँ मलाई लाग्छ अहिले हामीले त्यो धेरै विवादको विषय होइन भन्ने लाग्छ क्या। र यो अहिले जस्तो मलाई लाग्छ धेरैलाई टाउको दुखाइ भइरहेछ। त्यो लिम्बूहरूलाई पनि त्यो एउटा ग्रुपलाई जसलाई त्यो बारेमा केही जानकारी छैन उसलाई साह्रै टाउको दुखाइ भएको छ, यो त बर्बाद भयो भनेर लागिरहेको छ। अनि यता प्रयोग नगर्नु भएको साथीहरूको पनि फेरि त्यही भइरहेछ, है यो त के हो, यो त साँच्ची यो खतमै पुग्यो भयो कि के हो भन्ने लागिरहेछ होइन, त्यो खालको चाहिँ भइरहेछ। र त्यो कुनै होइन, हामी चाहिँ यति इजिली लिन्छौँ। जस्तै तपाईँको रोमनमा, रोमन भनेको न्यू टाइम्स रोमन एउटा नाममा छ, बाँकी कुनै फन्टहरू तपाईँको त्यो रोमन फन्टको नाम रोमनमा छैन क्या होइन। देवनागरी पनि एउटा दुइटामा कहाँ छ, तर देवनागरी अहिलेसम्म हामीले कहिले चलाएकै छैनौँ। नेपालमा चलाउनु प्रीति नै हो, प्रीति भनेको करुण थापाले बनाउनु भएको, अनि कान्तिपुर उहाँहरूको पब्लिकेसनको आफ्नै छ, अन्नपूर्णको आफ्नै छ होइन, उता नयाँको आफ्नै छ, त्यो सबैको आफ्नो आफ्नो छ। उहाँ विजय सर पहिला उसमा हुनुहुन्थ्यो, हाम्रो विजय चामलिङजी, तपाईँको त्यो थियो कि थिएन थाहा छैन, राजधानीमा थियो तपाईँको हो, त्यस्तो हुन्छ क्या। त्यसले गर्दा यो कुनै टाउको दुखाइको विषय होइन, हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ, यो यसको जुन पक्षहरू।
अब सर त्यो सिक्किममा चाहिँ त्यो प्याटेन्ट राइटको कुरा छ भनेर चाहिँ भन्छ लिम्बूहरूको, के हो तपाईँलाई?
हजुर, पेटेन्ट राइट भनेको चाहिँ फन्टमा पेटेन्ट राइट कसरी हुन्छ, त्यो कला ललित के
अनि त्यो खालको चाहिँ नि
त्यस्तो
आइराखेको छ क्या यहाँ, त्यो लिम्बूको प्याटेन्ट राइट छ त्यसमा जोडिएको, त्यो कसरी प्रयोग त्यहाँ भइराखेको छ, त्यो प्रयोग चाहिँ नि गर्न दिनु हुँदैन भन्ने ढङ्गले पनि अनौपचारिक रूपमा कुरा आइराखेको छ।
त्यस्तो खालको हुँदैन र। हजुर, त्यस्तो खालको हुँदैन। यसको त आउटलेटहरू अब धेरै हुन्छन् होइन, तर एउटा कुरा चाहिँ के भन्दा फन्टको पेटेन्ट राइट, त्यहाँको फन्ट चाहिँ यस्तो पेटेन्ट राइट भन्ने यो अर्थमा भने होला, जस्तो उहाँहरूकोमा चाहिँ जस्तो हाम्रो चाहिँ तेस्रो मुलुक पर्छ नि, हाम्रोमा फन्टहरू फ्री पाइन्छ, उहाँहरूकोमा चाहिँ फेरि इन्डियामा जानु भने तपाईँको त्यो फन्टहरू हामी जस्तो त्यो निःशुल्क पाइँदैन क्या, त्यहाँ चाहिँ किन्नै पर्छ। त्यो अर्थमा भने हो कि होइन, त्यो हो कि तपाईँको हिन्दी टाइप गर्ने पनि हाम्रोमा चाहिँ तपाईँ खोज्दा पनि पाइँदैन नि त, उनीहरू किन्नै पर्छ क्या। युरोप अमेरिकातिर जाँदा पनि त्यही हो नि त, त्यहाँ पनि किनेरै मात्रै चलाउने सबै प्रोग्राम पनि किनेर जानु, हामी त सारा प्रोग्रामहरू पनि हामी त निःशुल्कै चलाएर आउँछ यहाँ होइन, फन्डको त के कुरा हो, त्यो खालको हुन्छ। त्यो अर्थमा भने हुन् कि अथवा अर्को भनेको पहिला त्यो डिबेटको बेला पनि होला, एकपल्ट पवन चामलिङको टाइममा उहाँहरूले चाहिँ जुन के अरे ऊ क्यालेन्डर निकाल्दाखेरि डिबेट भयो, त्यो बेला कुराको सन्दर्भमा भन्नुभएको थियो। तर यस्तोमा त्यो कपिराइटको कुराहरू भनेको हामीले हेऱ्यौँ नि यसमा सबैभन्दा हामीले बुझ्नुपर्ने के कुरा हो भने लिपि भनेको के भन्दाखेरि यो चाहिँ इन्भेन्सनको विषय होइन, होइन, कसैले आविष्कार गर्ने विषय होइन, यो चाहिँ क्रमशः विकास भएर आउने कुरा हो। त्यसले गर्दाखेरि तपाईँले कसैले पेटेन्ट राइट राख्यो भने पनि त्यसको के अर्थ हुन्छ क्या? होइन, हामीले अघि कुरा गऱ्यौँ नि ओडारदेखि सुरु भएको छ, होइन, त्यहाँबाट सुरु भएको छ, हुँदा हुँदा अब त कति तह हुँदै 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 आइरहेछ, त्यो सारा कुराहरू छन्। त्यो कुन चाहिँको चाहिँ उहाँले पेटेन्ट राइट राख्ने हो, होइन, त्यो कुरा हुन्छ नि त। यस्तो कुराको निम्ति चाहिँ हामीले के कुरा चाहिँ हुनु पर्यो भने हामीले कम्तीमा यसको ट्रेन्ड के हो, यो चाहिँ इभोल्युसन सिद्धान्तमा भनेको त्यो के भन्छ उद्विकास भन्छ कि है, त्यो विकासवादी सिद्धान्तमा आधारित हुन्छ क्या। यो चाहिँ विकासवादी सिद्धान्तमा आधारित भएको हुनाले यो चाहिँ त्यो खालको हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ मेरो सकिएको छ, सकियो, मेरो त लास्ट स्लाइड पनि त्यही हो। र मेरो चाहिँ करिब कुरा पनि टुङ्गियो र मलाई लाग्छ तिनवटा विषयमा मात्रै मैले आफ्नो कुराहरू राखेँ तपाईँहरूसँग। धेरै कुराहरू चाहिँ मैले अघि भने चाहिँ यही किताबमा तपाईँहरू पाउनुहुनेछ मेरो अरू कुराहरू पनि। अब केही तपाईँहरूको व्यवहारिक केही समस्या प्रश्नहरू केही त्यस्तो केही छन् भने चाहिँ अनि फेरि त्यसो हामी छलफल गरौँला। यति मात्रै मेरो आफ्नो कुरा चाहिँ अहिले टुङ्ग्याएँ। हस्, धन्यवाद।
सम्म लिम्बू भाषामा जसरी स्क्रिप्ट तपाईँले गोरखापत्र सबैभन्दा प्रभावकारी भनेको गोरखापत्रमा तपाईँले लिम्बू भाषाको सम्पादन गर्दै आउनु भएको छ, सबै लिपिमै आउँछ। त्यो त कम्प्युटरमा टाइप गर्नुहुन्छ, त्यो अहिलेसम्म प्रयोग हुने तपाईँकोसँग एकचोटि देख्न पायो भने पनि हामीले यो यो प्रयोग गरेको छौँ भने तपाईँले पनि लेख प्रस्तुत गरिदिनु भयो भने पनि स्वर वर्ण र व्यञ्जन वर्णको कुरा, त्यसपछि मात्राको कुरा गरिदिनु, यो अलिकति हामी प्रष्ट हुन्थ्यौँ होला आज, किनभने यो अन्तिम भन्नुभएको छ अध्यक्षज्यूले, यो तेस्रो सिरिज चाहिँ अन्तिम सिरिज हो, त्यसपछि बिचमा हामी ब्रेक हुन्छौँ भन्नुभएको छ। अर्को चाहिँ किराँत लिपिको अभियन्ताहरू हिजो के अन्धभक्तै भएर लागेका थिए, हाम्रो अग्रज बयान सिंह राईज्यूले भन्नुभयो अन्धभक्तै थिए भने को को थिए अन्धभक्तहरू, त्यो अन्धभक्तहरूको नाम पनि तपाईँलाई राम्रोसँग थाहा छ, त्यो अन्धभक्तहरूको नाम पनि भनिदिनु भयो भने हामी किराँत लिपि त व्यवहारिकै होइन, हामी अन्धभक्तै भइरहेछौँ भन्ने कुरा साथीहरूले भनिरहनु भएको छ, हामी अन्धभक्तै थियौँ, त्यो अन्धभक्तहरूको नाम पनि भनिदिनु बेस हुन्थ्यो। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। प्रश्नभन्दा पनि जिज्ञासा भनौँ, जिज्ञासाको लागि धन्यवाद छ। अब विवादको कुरा उठाउनुभयो एकजना साथीले। अब विवाद भएन भने त हामी आफै पनि रहँदैनौँ कि होइन। तपाईँको हाम्रो मन, तपाईँको मलाई लाग्छ यहाँ तपाईँ आइपुगुन्जेलमा कतिपल्ट तपाईँको मनले के सोच्यो, के गर्ने के नगर्ने, त्यो भनेको खालि त्यो एउटा के भन्छ पोजिटिभ र नेगेटिभको त्यो द्वन्द्व मात्रै हो। र त्यसमा भनेको कहिले जहिले पनि के हुन्छ भने पोजिटिभ कुराले विन गर्नुपर्छ। पोजिटिभ कुराले विन गर्यो हामी सस्टेन गर्छौँ, नेगेटिभ कुराले विन गर्यो हामी चाहिँ डिस्ट्रोय हुन्छ, त्यति मात्रै हो त्यसमा। र विवाद हुँदाखेरि हामी आत्तिनुपर्छ भन्ने पनि छैन। मैले अघि भने कोही अघि पेटेन्ट राइटको कुरा आएन, पेटेन्ट राइट केमा राख्ने केमा नराख्ने भन्ने कुरा हो कि। उहाँले पेटेन्ट राइट राख्दाखेरि तपाईँको त्यो पिस अफ आर्ट हो त, त्यो तपाईँको पिस अफ आर्ट हो होइन। तपाईँले चाहिँ कुनै तपाईँको ग्यालरीमा बसेर तपाईँले के अरे ड्रइङ गर्नुभएको तपाईँको आर्ट हो त त्यो। तपाईँको त्यसको श्रृङ्खला कति छ तपाईँको त्यो हो भने त सबभन्दा पहिला क्लेम त कसले गर्नु पर्थ्यो होला भन्दाखेरि तपाईँको त्यो हडसन लाइब्रेरीमा सङ्कलन भएको त्यहाँ दुई खालको सामग्रीहरू छन्। एक खालको सामग्री तत्काल लेखेका सामग्री छन्, एक खालको सामग्री अरूबाट सङ्कलन गरेका सामग्री छन्। तिनीहरूले गर्ने कि नगर्ने सबभन्दा पहिला होइन, त्यहाँबाट सुरु हुन्छ नि त होइन। अब पुरानो मिथहरूको कुरा छोडिदिउँ होइन, श्रीजङ्ग हाङको कुरा पनि छोडिदिउँ, अरू पनि छोडिदिउँ, सबै छोडिदिउँ, तर अहिलेसम्म अभाइलेबल चाहिँ के भन्दा त्यो हडसन लाइब्रेरीमा भएको सामग्री हो। र तिनीहरूले सबभन्दा फर्स्टमा भने उनीहरूले हो नि प्रश्न गर्ने त, यदि तपाईँको हामी कपिराइटको कुरा गऱ्यौँ भने। तर त्यो होइन, यो चाहिँ के भने पब्लिक कन्जम्सनको विषय हो यो। तपाईँले एकजनाले मान्लियो, हामी कसैले एकजनाले मान्लियो कपिराइट पाएन र हामीले त्यो कपिराइट पाएर चाहिँ हामीले गर्छौँ के, हाम्रो कोठामा राखेर हामी गर्छौँ के होइन। त्यो सुन्नु होइन जसलाई तपाईँले गहना जस्तो लाएर हिँड्नुहोस् होइन, त्यो कुनै त्यो चाहिँ के भन्छ त्यो डायमन्ड होइन जसलाई तपाईँले चाहिँ यहाँ घाँटीमा झुन्डाएर हिँड्नुहोस्, त्यो घडी होइन जसलाई तपाईँको हातमा लाएर हिँड्नुहोस्, त्यो त होइन नि त, त्यो युज गर्ने हो। त्यही कारण यसमा चाहिँ के भन्छ मलाई लाग्छ साथीहरूलाई कहिलेकाहीँ त्यो नेगेटिभ कुराले यति धेरै त्यो गाँजी दिन्छ नि, मेरो त मेरै हो, ओके डजन्ट म्याटर, तर मेरोको पनि सीमा हुन्छ होला नि त होइन, सीमा हुँदैन त, हामी सीमा हुन्छ, त्यो सीमालाई हामीले ख्याल गर्नुपर्छ। र मैले अघि पनि सुरुमा भने लिपि भनेको इभोल्युसनरी थ्योरीमा आधारित कुरा हो, यो सिभिलाइजेसनसँग रिलेटेड कुरा हो, यो हाम्रो सिङ्गो मानव सभ्यतासँग क्रमशः क्रमशः विकास हुँदै आउने कुरा हो। एउटा पुस्ताको एउटा मान्छेले दाबी गरेर हुनेवालै होइन यो। ऊ पनि त सदाबहार त छैन नि त, भोलि त मर्छ ऊ पनि। त्यतिखेर त्योभन्दा पछि चाहिँ कसले दाबी गर्ने त?
सक्यो त त्यसो भए? त्यसो त होइन नि त। त्यसले गर्दा हामीले के भन्दा यसलाई यो चाहिँ हाम्रो के अघि मैले भने सार्वजनिक रूपमा प्रयोगको विषय भएको हुनाले यो कपिराइटको कुराहरू त्यो त्यस्तो खालको कुराहरू त्यो त्यति सौन्दर्यपूर्ण समाजमा सौन्दर्यपूर्ण कुरा होइन कि त्यो खालको हो। त्यो मैले त्यसमा त्यति कुरा राखेँ।
सर, म हजुरले
अनि तर मैले त्यो हामीसँग अलिक सपोर्टिभ हुने गरेर चाहिँ राखेको छु कि यहाँ तपाईँको रोमन लिपि पनि त्यो खासमा सुरुमा अर्कै समुदायले चलाइरहेको थियो क्या। त्यहाँ जब त्यो रोमनहरू आएर त्यहाँ एट्याक गरे, उनीहरूलाई जिते, अनि त्यसपछि तिनीहरूले चाहिँ त्यो रोमन लिपि टिपेर हिँडेको छन् कि। अनि त्यसपछि त्यो कुरा पनि यहाँ मैले चाहिँ त्यो लेखेको छु होइन, त्यो खालको हुन्छ।
त्यो त ग्रिकबाट हुँदै आयो, पछि रूपान्तरण हुँदै आएको है, त्यसको गहिरो अर्थ छ।
त्यहाँबाट एउटा त्यो कुरा गरेँ। अर्को चाहिँ मैले के भन्दाखेरि तपाईँ हामीले जस्तै त्यो प्रभावको कुरा, तपाईँको सरोकार भनेको प्रभावमा हो। यो प्रभावमा चाहिँ के हुन्छ भने तपाईँ यो लिपि सबभन्दा बढी सुरुमा मैले अलिकति जोड्न चाहेको थिएँ। यो लिपि सुरुमा तपाईँको यो हडसन लाइब्रेरीमा जानु भने आकारान्तको भेट्नुहुन्छ तपाईँले, अहिले आकारान्तमा छैन क्या। तपाईँको यति डेभिएसन भएर आयो कि तपाईँको त्यो अहिले आएर त अकारान्तमा गयो नि त। तपाईँको त्यसमा पनि सबभन्दा बढी कसले डेभिएट गर्यो भन्दा अघि मैले बाजवीरको देखाएको थिएँ, उसले सबभन्दा फर्स्टमा गर्यो, किनभने ऊ इन्डियन लाउरे थियो, उसले पढेको हिन्दी थियो, हिन्दी त्यो देवनागरीमा पढाएको थियो। त्यसको आधारमा उसले फर्स्ट टाइममा के गर्थ्यो भन्दा उसले चाहिँ तपाईँको त्यो वर्णमाला अघि मैले तपाईँलाई देखाएको थिएँ त्यो लेख्नुभयो।
सर, त्यो त हडसनले त आफै स्वीकारेको छ, मैले डेटा सङ्कलन गरेको सबै रिलायबल छैन, तपाईँहरू सच्याउनुहोस् भनेको है।
होइन होइन भगवान् सर प्लिज प्लिज, अब यसलाई दोहोरो छलफल गऱ्यो भनेदेखि धेरै लामो हुन्छ। छलफल नै गऱ्यो भनेदेखि अब यो कार्यक्रम सकिन्छ।
त्यसले गर्दा मेरो मेरो मेरो
त्यसकारण अमर सर, तपाईँ हामी बसेर 3 घन्टा 4 घन्टा जति छलफल गरौँला।
यसो गरौँ न त, यसो गरौँ न, मैले
अहिले अन्य सहभागीहरूको पनि समयलाई ध्यानमा राख्दै अब
मेरो आश यस्तो हो, मेरो आशय चाहिँ के हो भने एकदम धेरै परिवर्तन भएको छ होइन। त्यसले गर्दा तपाईँले अहिले वर्तमानलाई देखेर तपाईँले प्रश्न गर्नुभयो, त्यसलाई नाजायज म भन्दै भन्दिनँ होइन। त्यो श्रृङ्खला चाहिँ हेर्नुपर्छ, श्रृङ्खला हेर्नु पऱ्यो र हामीले पनि हेरिरहेको छौँ।
होइन, हिस्टोरिकली हेर्दै आयो सर।
तपाईँ र मेरो चस्मा फरक पऱ्यो भने फेरि त्यो चस्मा साटेर पनि हेर्नुपर्छ होइन, त्यो गर्नु होला, त्यो कुरा गरौँ।
बसेर छलफल गरौँ न सर, यसमा केही छैन। यो त मैले एउटा प्रश्नको उदाहरण प्रमाणित बनाउने होला।
अनि अर्को चाहिँ हाम्रो बयान सिंह दाइले भन्नुभयो, त्यो चाहिँ हाम्रोमा औ चाहिँ हामी प्रयोग गर्दैनौँ लिम्बूले लेख्दा चाहिँ। त्यो अघि मैले भने बाजवीरहरूले लिएर आए, त्यो प्रयोग लेख्न त लेखिन्छ, तर औ शब्द भएको, औ भनौँ न वर्ण भएको एउटा पनि अक्षर छैन क्या लिम्बूमा, एउटा शब्द छैन, एउटैमा छैन। अब ऐको कुरा गर्नुभयो, ऐमा चाहिँ सिक्किममा चाहिँ हिन्दीको प्रभाव भएर जस्तै उनीहरूले चाहिँ क्याप, सिएपी क्यापलाई कैप लेख्छन् नि त, हिन्दीमा त्यसो लेख्छन् क्या।
क्यापलाई क्वाइट।
टिएपी ट्यापलाई चाहिँ इङ्ग्लिसै हो तर उनीहरूले टाइप लेख्छन्। त्यही प्रभावले गर्दा उता सिक्किमकालाई चाहिँ जस्तै हामीले चाहिँ आइन भनेर लेख्छौँ आजलाई, आ अनि इ अनि आधा नलेख्छौँ, उहाँलाई त्यसलाई चाहिँ ऐन लेख्नुहुन्छ क्या, ऐ लेख्नुहुन्छ नि आधा नलेख्नुहुन्छ। उहाँको त हिन्दीको प्रभावले त्यस्तो भयो, तर हामी चाहिँ त्यो हिन्दीको प्रभाव चाहिँ हामी त्यो प्रयोग गर्दैनौँ। तर वास्तवमा लिम्बूमा चाहिँ त्यो खालको त्यो पनि छैन, ऐ छैन क्या, त्यो दुइटै छैन। त्यसले गर्दा कतिपय चाहिँ कस्तो हुँदो रहेछ भने त्यो त्यत्तिकै बोकेर हिँड्नुपर्ने नि, त्यो कहिलेकाहीँ हाम्रो अनुहारमा चाहिँ यहाँ पोतो आए जस्तै, मुसा आए जस्तै होइन, त्यो त्यत्तिकै बोकेर हिँड्नुपर्ने। अब कोरेर फालिहाल्न पनि नमिल्ने होइन, बोकेर त हिँड्नु पऱ्यो। कहिले कहिले त कोठीले पनि राम्रो सुहाइरहेको हुन्छ नि, त्यो क्यान्सर भयो भने पो डेन्जर हुन्छ, नत्र त सुहाइरहेको हुन्छ कि। त्यो जस्तो मात्रै भयो, त्यो खासै काम छैन क्या त्यसको। जस्तो हाम्रो कोठीको जसरी अनुहारमा काम छैन होइन, त्यसको पनि काम चाहिँ छैन, किनभने त्यो छँदै छैन त्यहाँ। त्यो कारणले त्यो दुईवटा ध्वनि त लिम्बूमा त छँदै छैन, तपाईँहरूमा कति काम लाग्छ मलाई थाहा छैन, त्यो खालको छ। त्यसको बारेमा त्यो कुरा गरेँ।
अनि काम लागे पनि त्यो उच्चारण प्रणयनलाई आधार मानेर गर्दाखेरि लेखिने गरी हुन्छ।
अनि अर्को तपाईँको अहिले सबभन्दा बढी हाम्रो चाहिँ तपाईँको विवाद केमा आइरहेछ भन्नुहुन्छ भने हाम्रो चाहिँ यो किराँत टर्मिनोलोजीले आएको हो क्या।
ध्वनि
तपाईँहरू क्लियर हुन आवश्यक छ यसमा होइन। हाम्रो चाहिँ अहिले त्यो किराँत टर्मिनोलोजीले सबभन्दा बढी आएको हो होइन। हामी चाहिँ छलफल आफ्नो ढङ्गले गरिरहेछौँ। हामी चाहिँ के भनिरहेछौँ, किराँत मैले चाहिँ के हिसाबले लिएको छु भने त्यो एक्जोनिम टर्म हो, अरूले हामीलाई लगाइदिएको नाम हो। र मेरो चाहिँ क्लेम के छ भने हामी चाहिँ हाङ हौँ भन्छु म चाहिँ। फेरि मेरो चाहिँ क्लेम त्यो छ थ्योरिटिकल। हामी इन्डोनिम टर्म चाहिँ हाम्रो के हो भन्दा हाङ हो भन्ने छ मेरो चाहिँ। मेरो चाहिँ अहिलेको भनौँ न हाम्रो त्यो जुन एउटा समूह छ हाम्रो चाहिँ एउटै भाषीको, जस्तै बान्तुवा चाहिँ मेरो आफ्नै ससुराली भयो भने मलाई थाहा छ, तपाईँको 40% भन्दा धेरै भाषाहरू मिल्छ लिम्बू र बान्तुवाको होइन, त्यति धेरै मिल्छ क्या। अब त्यो तपाईँलाई अचम्म लाग्छ होला, तपाईँको त्यो घोराखोरी भन्छौँ नि हामी, अलिक नयाँ पुस्तालाई त थाहा हुँदैन, पुरानो पुस्तालाई थाहा हुन्छ, त्यो घोराखोरीसम्म शब्दहरू मिल्छ होइन। त्यो हाङ्गाङ्सी भन्नुहुन्छ बान्तुवाहरू, हामी चाहिँ हाङ्गाङ्से भन्छौँ, किनभने उहाँहरूले चाहिँ त्यो चाहिँ अब त्यो दानालाई चाहिँ सी भन्ने रहेछ यता चाहिँ, हामी चाहिँ से भन्छौँ होइन। अब हाङ्गाङ्से र हाङ्गाङ्सी त्यतिसम्म मिल्छ क्या, त्यो क्लासिकल शब्दावलीहरू अचम्म गरी मिल्छ हेर्नुहोस् होइन।
से नै हुन्छ, चाम्लिङमा पनि से नै हुन्छ।
त्यही हुन्छ, चाम्लिङै हुन्छ।
त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको यस्तो त्यो हाम्रो चाहिँ त्यो टर्मिनोलोजीले हामी के देखिन्छ भने अहिले तामाङ र के अरे गुरुङहरू चाहिँ करिब 700-800 वर्ष भयो होला छुटिएको भन्छ नि त उनीहरू भाषिक आधारमा, भाषिक अध्ययनको आधारमा। हाम्रो पनि यसो त्यो हेर्दाखेरि चाहिँ हाम्रो त्यति धेरै होइन कि अब जस्तो देखिन्छ क्या, त्यो खालको चाहिँ छ। त्यो कारणले हामी जब फेरि अब हाङ चाहिँ फेरि हाम्रो प्रायकोमा आइरहेको हुन्छ। यता के अरे पुमाले चाहिँ होङ भन्नुहुन्छ के अरे होइन, अलिअलि ट्विस्ट भएर कहाँ न कहाँ कहाँ आइरहेको हुन्छ। त्यही कारणले म चाहिँ हाम्रो इन्डोनिम टर्म चाहिँ हाम्रो हाङ हो भन्छु म चाहिँ, मेरो चाहिँ क्लेम त्यो खालको छ होइन। र त्यो
होइन सर, हजुर कुरामा सहमत छ त्यो कुरा। मैले एउटा
एक्जोनिममा त ओके किराँत केही भएन र अरूले लगाइदिएको नाम हाम्रो टाउको दुखाएको विषय पनि भएन होइन, त्यो हिसाबले चाहिँ मेरो छ। र यति भएपछि मेरो कुरा चाहिँ सिद्धियो कि जस्तो लाग्यो यहाँ त।
अमर सर
ल।
जस्तै।